एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाइक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी छलफल गर्दैछौँ हिन्दू राष्ट्र कि धार्मिक स्वतन्त्रता वा धर्मनिरपेक्षता। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष तथा संविधान सभाका सदस्य कमल थापा। नेपाल चौतारीमा तपाईँ पनि आफ्नो विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34567 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 34567। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
संविधानको मस्यौदामा जनताबाट आएको सुझावले धर्मको विषयलाई बहसमा तानेको छ। अन्तरिम संविधान 2063ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। नयाँ संविधानको प्रारम्भिक मस्यौदामा पनि नेपाललाई धर्मनिरपेक्ष देश भनेर प्रस्ताव गरियो, तर केही जनमत धर्मनिरपेक्षताको विपक्षमा पनि देखियो। नेपालमा 68 सालको जनगणना अनुसार 81.3% नेपालीले हिन्दू धर्म मान्छन्। तर हिन्दू धर्मले महिलाहरूमाथि विभेद गर्यो, जाति भेदभाव बढायो। हिन्दू धर्म चाहिँ अलिकति विवादित पनि छ व्यवहारका हिसाबले। बेला बेला ती कुराहरू पनि उठ्छन्। भनिन्छ धर्म आस्था हो, धर्म मान्ने स्वतन्त्रता हरेकलाई हुन्छ। यो अधिकार धर्मनिरपेक्ष हुँदा मात्र उपभोग गर्न पाइने बुझाइ पनि कतिमा होला। बहुधर्म मान्ने नेपालमा हिन्दू राष्ट्र हुँदा के हुन्छ? धर्मनिरपेक्षता हुँदा के हुन्छ? लामो समयदेखि हिन्दू राष्ट्रका लागि वकालत गर्दै आएको दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। स्वागत छ तपाईँलाई नेपाल चौतारीमा।
हस्, धन्यवाद।
166001 34567 हाम्रो टोल फ्री नम्बर हो, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसै गरी एसएमएस गर्न चाहने श्रोताहरूले नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो कुरा लेखेर हामीलाई 5500मा एसएमएस गरिदिनुहोस्। हामी फेसबुकमा छौँ, ट्विटरमा पनि छौँ। सबभन्दा पहिला कमल थापाजी, यो धर्मनिरपेक्षता भन्ने शब्द गएको 8 वर्षदेखि चाहिँ नेपालले एक हिसाबले भन्ने हो भने संविधानले नै व्यवहार त प्र्याक्टिस गर्दै आइरहेको छ। अहिले पछिल्लो समयमा बल्ल यो शब्दलाई अलि चासो दिएर हेरियो, अलिकति अर्थ्याउन सहयोग गरिदिनुहोस् न, यो धर्मनिरपेक्ष भन्ने शब्दले के अर्थ बोक्छ?
सबभन्दा पहिला त धर्मनिरपेक्ष शब्दकै अलिकति व्याख्या गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। धर्म सापेक्ष वा धर्मबाट गरिएको अपेक्षाको विपरीत अर्थ लाग्ने धर्मनिरपेक्षता हो। नेपाल सनातन कालदेखि सनातन धार्मिक मान्यताबाट पालित पोषित रहँदै आएको छ र संवैधानिक विकासको क्रममा करिब 4 दशक अगाडि नेपालको संविधानमा पनि नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्र उल्लेख भयो। तर 62-63 को आन्दोलन पछाडि यद्यपि आन्दोलनको दौरानमा हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुपर्छ भन्ने आवाज कहीँ कतै सशक्त ढङ्गबाट उठेको थिएन, तर दुर्भाग्यवश आन्दोलन सकिएको 3 हप्ता बित्दा नबित्दै सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो र राजाबाट पुनर्स्थापित प्रतिनिधि सभाले एक घोषणा मार्फत नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर हचुवा ढङ्गबाट धर्मनिरपेक्षता लाद्ने काम गरियो। त्यो बेलामा सर्वसाधारण जनताले धर्मनिरपेक्षताको अर्थ बुझेन। अहिले आएर त्यो प्रष्ट भइराखेको छ। अहिले धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तन गराइएको छ।
धर्मनिरपेक्षताको आडमा नेपालको परम्परागत धार्मिक सांस्कृतिक मान्यतामाथि आक्रमण गरिएको छ र नेपाली समाजमा धार्मिक मूल्य र मान्यतालाई कमजोर बनाउने प्रयास भइरहेको छ। यस कारणले गर्दाखेरि यो धर्मनिरपेक्षता नेपालको निमित्त एउटा मौलिक शब्द होइन, यो आयातित मान्यता हो।
म तपाईँलाई फेरि मेरो पहिलो प्रश्नमा जोडेँ, धर्मनिरपेक्षता भन्ने शब्दले के अर्थ बोक्छ? देशले धर्मनिरपेक्षता अँगाल्नु भनेको के हो?
हैन, धर्मबाट निरपेक्ष हुने भन्ने विषय, धर्मबाट निरपेक्ष हुनु भन्नुको मतलब धर्मप्रति सापेक्ष नहुनु, धर्मलाई गौण ठान्नु, धर्मप्रति नकारात्मक दृष्टिकोण राख्नु। अङ्ग्रेजीमा यसकोलाई सेक्युलर भनेर चाहिँ जुन भन्न खोजिन्छ, वास्तवमा त्यो सेक्युलर अङ्ग्रेजी शब्दको लिटरल ट्रान्सलेसन संस्कृतमा वा नेपालीमा छैन। सबभन्दा नगिचको भनेर धर्मनिरपेक्षता राख्ने काम भयो। यद्यपि सेक्युलरिजमको आफ्नै किसिमको एउटा ऐतिहासिक पृष्ठभूमि र मान्यता रहेको छ। सेक्युलरिजममा केही पोजिटिभनेस पनि देखिन्छ, तर धर्मनिरपेक्षता भन्ने बित्तिकै एउटा धर्मप्रति नकारात्मक भावना, धर्म प्रति अनास्था पैदा गर्ने मान्यता यसमा चाहिँ अन्तर्निहित रहेको भन्ने बोध गराउँछ। यसमा नकारात्मक पक्ष, धर्मप्रतिको नकारात्मकता बढी छ।
भने नेपालमा अन्तरिम संविधान जारी हुँदाखेरि अथवा मस्यौदा पनि जारी हुँदाखेरि हामीले सेक्युलर शब्दको ट्रान्सलेसन खोजेको त होइन।
होइन, सबभन्दा पहिला त मलाई लाग्छ के भने सेकुलरिजम पनि नेपालको कन्टेक्स्टमा आवश्यक छ कि छैन भन्ने एउटा ठुलो विवादकै विषय हो। हेर्नुहोस्, अब यो सेकुलरिजम भन्ने मान्यता पनि यो 16औं 17औं शताब्दीमा जब पश्चिमी युरोपीय मुलुकहरूमा त्यहाँको स्टेट र चर्चको बिचमा चाहिँ द्वन्द्व भइसके पछाडि त्यो द्वन्द्वलाई समाप्त गर्ने क्रममा एउटा धार्मिक तटस्थताको रूपमा सेकुलरिजमको चाहिँ नि अवधारणा विकास भएको हो। नेपालमा आदिकालदेखि कहिले पनि सत्ता र धर्मको बिचमा विवाद भएको पनि छैन। त्यसैले त्यो मान्यता नै नेपालको निमित्त आवश्यक होइन। जहाँसम्म धर्मनिरपेक्षताको कुरा छ, मैले अघि पनि भने धर्मनिरपेक्षताले धर्मप्रति अनास्था, धर्मप्रतिको नकारात्मक भावना र धर्म परिवर्तनलाई प्रोत्साहित गर्ने एउटा भावनात्मक आधार चाहिँ त्यसले तयार गरिदियो। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालको निमित्त उपयोग होइन र नेपालको पहिचान विरोधी चाहिँ नि एउटा सांस्कृतिक धार्मिक पहिचानको विरुद्धको कुरा चाहिँ नि रूपमा आयो।
अब यो शब्द नै कहाँबाट आयो भन्ने कुरालाई अलिकति छिचोल्नमा हामी सहयोग गर्छौँ। धर्मनिरपेक्षता भन्ने शब्द संविधानले त्यो मान्यता अगाडि सारेको 2063 को अन्तरिम संविधानले हो। त्यो अन्तरिम संविधानको मस्यौदाकार मध्येका एक हरिहर दाहाललाई हामीले धर्मनिरपेक्षता भन्ने शब्द संविधानमा कसरी पर्यो, के हो त त्यसको अर्थ भनेर सोधेका छौँ।
कुनै धर्मसँग लगाव नराख्ने, कुनै धर्मसँग आबद्ध नहुने, धर्म विशेषबाट स्वतन्त्र रहने कुरालाई धर्मनिरपेक्षता भन्नेको शाब्दिक अर्थमा भन्दा। अब यसको वास्तवमा दार्शनिक पक्षमा व्याख्या गर्नु पर्यो भने त विभिन्न व्यक्तिले विभिन्न कोणबाट भन्छन्। कसैले सबैप्रति, सबै धर्मप्रति सद्भाव राख्नु नै धर्मनिरपेक्षता पनि भन्छन्। कसैले राष्ट्रको कुनै पनि धर्म हुँदैन, राज्यको कुनै धर्म हुँदैन, त्यसले गर्दा राज्यलाई वास्तवमा धर्मनिरपेक्ष अर्थात् कुनै धर्मसँग आबद्धता नहुनु नै धर्मनिरपेक्षता हो, त्यसले गर्दा राष्ट्रको त धर्मै हुँदैन भन्ने तर्कका साथ विभिन्न देशका उदाहरणहरू वास्तवमा प्रस्तुत गरिन्थे र अहिले पनि गरिएको छ। यो सबैभन्दा पहिले दक्षिण एसियामा चाहिँ भारतको 1947 को संविधानमा इन्डिया चाहिँ सेकुलर स्टेट हुनेछ भनेर लेखियो अङ्ग्रेजीमा। त्यसलाई हिन्दी रूपान्तर गर्दा के भन्यो भने भारत चाहिँ के भने धर्मनिरपेक्ष राज्य हुनेछ भनेर लेखियो। इन्डियामा चाहिँ सेकुलरको धर्मनिरपेक्ष भनेर रूपान्तर गरे हुनाले त्यही नै नेपालीमा पनि सेकुलरको अर्थ धर्मनिरपेक्षता भनेर चाहिँ वास्तवमा अहिलेसम्म हामीले पनि त्यही प्रयोग गर्दै आयौँ। धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ संस्कृतबाट लिएको शब्द हो। अब यहाँ कतिपय व्यक्तिको के पनि अर्थ छ भने सेकुलरिजमको एक्ज्याक्ट रूपान्तर चाहिँ धर्मनिरपेक्षता हुँदैन भन्ने पनि छ है। यसको बारेमा त्यो भाषाशास्त्रीलाई यो कुरा छोडौँ। अब जहाँसम्म नेपालको अन्तरिम संविधान धर्मनिरपेक्ष किन राखियो भनेर भन्दा यो हामीले राख्नुभन्दा अगाडि प्रतिनिधि सभा घोषणाबाट आएको कुरा सबै राजनीतिक दलका नेताहरूको एकमत रह्यो हेर्नुहोस्। त्यो कारणले गर्दा अन्तरिम संविधानमा परेको हेर्नुहोस्। अहिलेको सन्दर्भमा मेरो चाहिँ मत के छ भन्नुहुन्छ भने नेपाल हिन्दू राष्ट्र हुनेछ भनेर चाहिँ हामी लेख्न सक्ने परिस्थितिमा छौँ जस्तो लाग्दैन। अब धर्मको बारेमा मौन बस्ने भने धर्मनिरपेक्ष भन्ने पनि भनिरहनु पर्दैन, किनभने धार्मिक स्वतन्त्रताको हक जनतालाई उपलब्ध हुनेछ।
जनतालाई प्रत्यारोपित हुनेछ र सबैको धर्मको अभ्यास गर्ने स्वतन्त्रता हुनेछ भन्नासाथ प्रकारान्तरले अर्थ भनेको धर्मनिरपेक्षता नै हो। धर्मनिरपेक्षता भन्ने बित्तिकै एउटा प्रश्न चाहिँ के सँगसँगै आउँछ भन्नुहुन्छ भने राष्ट्रिय जनावरको रूपमा गाईलाई राख्ने कि नराख्ने भन्ने कुरा प्रश्न उठ्छ हेर्नुहोस्। र हिन्दू पपुलेसन चाहिँ यो मुलुकको ज्यादा भएको हुनाले, गाईलाई पुज्ने वास्तवमा जनसङ्ख्या बढ्ता भएको हुनाले धर्मनिरपेक्षता भन्ने बित्तिकै वास्तवमा के मान्छेको एउटा मत के भइरहेछ भने गाईलाई राष्ट्रिय जनावर बनाउनु हुँदैन, गाईको मासु खाने अधिकार पनि हामीलाई प्रदान गरिनुपर्छ भन्ने खालको एउटा जनसङ्ख्या पनि छ हामीसँग। त्यो कारणले गर्दा भने धर्मनिरपेक्षताको बारेमा अलिकति मौन बस्नु उचित हुन्छ। भोलि त्यो क्रिस्चियन आए पनि मुसलमान आए पनि जुन हाम्रो मानिआएको जुन परम्परा हो त्यो मानिआएको परम्परा पनि कुनै किसिमको खलल नपुगोस् भन्ने पनि उत्तिकै ध्यान दिनुपर्छ भन्ने आधारमा पनि धर्मनिरपेक्षता भन्ने कुरो नराखेर धार्मिक स्वतन्त्रताको वास्तवमा हक चाहिँ राख्नुपर्छ भन्ने खालको जनमत चाहिँ अलिक बढी प्रबल भएर आएको छ।
उहाँ हुनुहुन्थ्यो हरिहर दाहाल, अन्तरिम संविधानका मस्यौदाकार मध्येका एक। उहाँले भनेअनुसार त राज्यले धार्मिक रूपमा चाहिँ विभेद नगर्ने, राज्यले कुनै एउटा धर्मको आडमा लिएर निर्णयहरू नलिने, राज्य धर्मको सवालमा तटस्थ रहने भन्ने सिद्धान्तबाट चाहिँ धर्मनिरपेक्षता भन्ने शब्द र त्यतिखेरको सिद्धान्त सबै दलहरूको स्वीकार्यतामा अन्तरिम संविधानमा पर्यो भन्ने कुरा गर्नुभयो।
अब अन्तरिम संविधानमा कसरी पर्यो भन्ने बारेमा एउटा ठुलो विवाद छ हेर्नुहोस्। अब यस सम्बन्धमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेकै नेताहरूले पनि विभिन्न स्थानमा विभिन्न ढङ्गबाट त्यो कुरालाई उल्लेख गर्नुभएको छ र स्वयं प्रधानमन्त्री सुशील कोइरालाकै शब्दमा भन्ने हो भने यो धर्मनिरपेक्षता कसरी आयो भन्ने बारेमा राम्रोसँग हामीलाई नै जानकारी छैन। यो अत्यन्तै हचुवा ढङ्गबाट यो आयो भन्ने कुराहरू इस्ट्याब्लिस छ। तर जहाँसम्म अब हेर्नुहोस्, अब यो धर्मनिरपेक्षता भनेर राज्यको कुनै एउटा धर्म हुँदैन, धार्मिक तटस्थताको लागि यो राखिएको भन्ने कुरा छ। प्रजातन्त्र भन्ने बित्तिकै, लोकतन्त्र भन्ने बित्तिकै धार्मिक स्वतन्त्रता स्वतः अन्तर्निहित भएर आउँछ। त्यहाँ तपाईँले धर्मनिरपेक्षता भनेर लेखिराख्नुपर्ने जरुरी नै छैन। प्रजातान्त्रिक व्यवस्थामा मानिसलाई विचारको स्वतन्त्रता हुन्छ, आस्थाको स्वतन्त्रता हुन्छ, सङ्गठन गर्ने स्वतन्त्रता हुन्छ र त्यो स्वतन्त्रतालाई कसैले च्यालेन्ज गर्न सक्दैन। धर्मनिरपेक्ष भनेर जुन कुरा गरी लेखिएको छ, यसको अघि उहाँले भारतको जुन उदाहरण दिनुभयो, वास्तवमा भारतमा मैले गल्ती गरेको छ भने यो 1947 सालको मा यो स्वतन्त्र भइसकेपछि त तुरुन्तै संविधान बनेको पनि होइन, केही वर्ष पछाडि मात्र बन्यो। र यो चाहिँ नि धर्मनिरपेक्षता भन्ने शब्द सन् 1976मा भएको 40-42औँ संशोधनबाट त्यहाँ भारतमा त्यो राखिएको हो। र भारतमा अहिले चाहिँ जुन किसिमको एउटा धार्मिक विवाद, धार्मिक द्वन्द्व निरन्तर रूपमा कायम रहेको छ, त्यो हाम्रो निमित्त एउटा चाहिँ अनुकरणीय उदाहरण हुन्छ जस्तो मलाई लाग्दैन। यदि चाहिँ हामीले उदाहरण लिने हो भनेदेखि त त्यसभए दक्षिण एसियाकै 8वटा देशको लिए भयो नि। दक्षिण एसियाको 8वटा देशमध्ये 6वटा देशमा चाहिँ
अब दक्षिण एसियाको 8वटा देश किन लिनु, सबभन्दा शान्त देश नेपाल हो। नेपाल किन तपाईँको दक्षिण एसियाको चाहिँ 8वटा सबै देशमा विवाद छन्, द्वन्द्व छन्, सशस्त्र सङ्घर्ष छन्, दिनौँ मान्छे मारिन्छन्, उनीहरूको उदाहरण लिएर हामी किन अगाडि बढ्नु पर्छ?
ठिक भन्नुभयो, वास्तवमा नेपालमा कहिले पनि धार्मिकको आधारमा विवाद पनि भएन, सङ्घर्ष पनि भएन, त्यो द्वन्द्व पनि भएन। एकअर्कामा सद्भाव र एकता कायम राखेरै हामीले परम्परागत रूपमा रह्यौँ र त्यही नै सनातन धर्मको मूल आत्मा पनि त्यही नै हो।
हामीसँग केही श्रोताहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरू आफ्नो विचार राख्न चाहनुहुन्छ। आज हामी नेपाल चौतारीमा नेपाल हिन्दू राष्ट्र कि धार्मिक स्वतन्त्रता सहितको राष्ट्र कि धर्मनिरपेक्षता भन्ने सवालमा नेपाल चौतारीमा कुराकानी गर्दैछौँ। हामीसँग राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ। म केही श्रोताहरूको विचार लिन्छु। हिराबहादुर ओली हुनुहुन्छ, रुकुमबाट हुनुहुन्छ। हिराजी नमस्कार, नेपाल चौतारीमा स्वागत छ।
हजुर नमस्कार।
हिराजी, तपाईँको विचार के छ?
हजुर धन्यवाद। माननीय कमल थापाजीलाई मेरो नमस्कार।
हजुर नमस्कार।
हजुर मेरो यो धर्मनिरपेक्षता र धर्म राज्य भन्ने विषयमा मेरो धर्मनिरपेक्षता होइन, धर्म सापेक्ष नै हुनुपर्छ। हिन्दू देश नेपाल, हिन्दू आस्थाको केन्द्र, पूर्वीय दर्शनको उत्पत्ति स्थल नेपालमा धर्मनिरपेक्षता भन्ने कहाँबाट आयो हामीलाई पनि थाहा छैन। हामीहरू सम्पूर्ण नेपाली जनताहरू धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष नै हुनुपर्छ, हिन्दू देश नेपाल नै हुनुपर्छ भन्ने हामीहरू चाहनामा छौँ। हवस् त, नमस्कार।
उहाँ हिराबहादुर ओली हुनुहुन्थ्यो, रुकुमबाट हुनुहुन्थ्यो। हामीसँग सिराबाट श्याम शाहजी हुनुहुन्छ। श्यामजी नमस्कार।
नमस्ते।
हजुर श्यामजी, नेपाल चौतारीमा स्वागत छ। तपाईँको तर्क के छ?
मेरो विचारमा खास गरी नेपालले जुन 2062-63 को आन्दोलनपछि धर्मनिरपेक्षको रूपमा जुन घोषणा गरियो त्यो वास्तवमा युजिन अनुसारकै निर्णय हो त्यो। र यसलाई जुन तरिकाले खास गरी पछिल्लो चरणमा राप्रपा नेपाल त्यसपछि लगायतका विभिन्न दलहरूले नकारात्मक रूपमा यसलाई जुन तरिकाले गरिरहेको छ यो वास्तवमा एउटा प्रतिक्रान्तिको एउटा उपज हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब धर्मनिरपेक्षलाई अब उहाँहरूले विभिन्न जस्तो हिजो शान्त थियो, दुनियाँ तरिका थियो भन्ने तरिकाले उहाँ प्रचार गर्नुभएको छ। अहिले अब धेरै अचम्म लिनु छैन। एउटा धर्म आफैमा पनि अब धर्मको सुरुवात कसरी भयो, धर्म आफैमा एउटा राजनीति, एउटा समग्रमा भने समाज विज्ञानको एउटा राजनीतिक एउटा कडीको रूपमा आएको कुरा हो। जहाँसम्म अब हिन्दू धर्म के हो भन्ने कुरालाई तर्क गर्ने हो भने अब हिजो पनि एक किसिमको क्लासका कुरा हुन्छन्, त्यसभित्र विभेदका कुरा हुन्छन्, एक किसिमले स्थापित गरेकै कुरा। अब शान्त किन थियो भन्दाखेरि तपाईँ एउटा सामन्त युगमा पनि दास र मालिक बीच शान्त थियो भन्नेकोमा त्यहाँ शोषण थिएन, त्यहाँ विभेद थिएन भन्ने कुराको अर्थ रहँदैन। जहाँसम्म नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने लामो समय हिजोको कुरो 62-63 भन्दा अगाडिको कुरो नै हिन्दू अधिराज्यको रूपमा घोषणा गरिएकै कुरा र त्यसपछि धर्मनिरपेक्षको जुन घोषणा गरिएको छ त्यो एउटा कुनै पनि राज्यको एउटा सिङ्गल एउटा धर्म अँगाल्नु हुँदैन, एउटा धर्मलाई प्रोत्साहित गर्नु हुँदैन भन्ने सवालमा नै यहाँ धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरिएको हो। तर पछिल्लो चरणमा के देखियो भन्दाखेरि खास गरी सङ्क्रमणकाल जति लम्बिँदै गयो त्यसलाई नकारात्मक तरिकाले प्रयोग गरेर उहाँहरूले विभिन्न तरिकाको अब शब्दको राजनीति गर्ने, दुनियाँको राजनीति गर्ने, सेकुलरिजमको अनुवाद सही हो वा होइन गर्ने त्यतातिर लानुभयो। वास्तवमा अब अनि अर्को उहाँले भ्रम के छर्न थाल्नु भन्दाखेरि हिन्दू धर्ममा आएपछि क्रिस्चियनहरू बढ्यो भन्ने दुनियाँ, क्रिस्चियनी त पहिले पनि बढेको, तपाईँ भएको भित्र राज्यको संविधान कुनै जस 62-63 अन्तरिम संविधानमा तपाईँले हेर्नु पनि भयो भने कुनै पनि अरू धर्मलाई प्रभावमा पार्न जबरजस्ती अर्कोको धर्म अँगाल्न पाइँदैन, दुनियाँ अरूलाई फोर्स गर्न पाइँदैन भन्ने कुरा हुँदा हुँदै तपाईँले राज्यको सिस्टम बलियो बनाउनु पर्ने जाने ठाउँमा
हस् हस्, धन्यवाद।
आन्दोलनको म्यान्डेटलाई नै बदल्ने काम चाहिँ गर्नु भएन भन्ने हो।
हस् धन्यवाद। श्याम शाह सिराबाट हुनुहुन्थ्यो। जाजरकोटबाट हामीसँग हरिश केसी हुनुहुन्छ। केसीजी नमस्कार।
हजुर नमस्कार।
हजुर केसीजी भन्नुहोस्, तपाईँको विचार के छ?
हजुर, मेरो विचार भन्नुपर्दा यो धर्मनिरपेक्ष राज्य भनेर घोषणा भइरहेको अवस्थामा, अन्तरिम संविधानमा पनि लेखिसकेको अवस्थामा अहिले त्यसलाई हटाउनु पर्छ भनेर जुन राप्रपा नेपालको विरोध छ, त्यो विरोधको औचित्य छैन। कि त उहाँले त्यो लागू गराएरै छोड्नु सक्नुपर्छ, होइन भने त्यो त्यत्तिकै विरोधको भाटो हालेर त्यो संविधान बन्न नदिने खेल गर्नु त भएन। लेखिसकेको कुरो अन्तरिम संविधानमा पुरा राजनीतिक दलहरूले स्वीकार गरिसकेको अवस्थामा त्यसलाई अहिले हटाउनु पर्छ, के गर्नुपर्छ भनेर त्यो विरोध गर्ने मात्रै एउटा उपाय हो, तर होइन भने त्यो अहिले औचित्य छैन। किनभने देश धर्मनिरपेक्ष राज्य घोषणा भइसकेको अवस्थामा त्यो सम्भव छैन कि भन्ने जस्तो लाग्छ मलाई।
हस् हस् धन्यवाद। हरिश केसी जाजरकोटबाट हुनुहुन्थ्यो। हामीसँग सुर्खेतबाट दिनेश गौतम हुनुहुन्छ। दिनेशजी नमस्कार।
हजुर नमस्कार।
हजुर दिनेशजी, तपाईँको विचार के छ?
मेरो चाहिँ कमल थापाज्यूलाई उहाँले भन्नुभएको छ धेरै नेपालीहरू चाहिँ अधिकांश नेपालीहरू हिन्दू राज्यको पक्षमा छन् भन्नुभएको छ है।
हजुर हजुर
तर अघिल्लो संविधान सभाको निर्वाचनमा उहाँहरू हिन्दू राज्यकै पक्ष त्यही मुद्दा लिएर जनतासम्म जानुभएको छ दोस्रो संविधान सभामा र 240 मध्ये एउटा पनि प्रत्यक्ष सिट जित्नु भएको छैन। समानुपातिक पनि 24-25वटा सिट छ र त्यो हिन्दू राज्यको उहाँहरूको यदि सपोर्ट भइदिएको भइदिए 80% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको देशमा उहाँहरूले त धेरै सिट जित्नुपर्ने नि, जनमत के रहेछ त भन्ने कुरा पनि हो। साथमा यदि तपाईँहरूलाई साँच्चै अहिले चाहिँ धार्मिक बखेडा नझिकाउँ, निरपेक्ष लेखेको छ त्यसलाई निरपेक्ष लेखौँ अथवा सापेक्ष लेखेर छोडौँ। पछि राप्रपा नेपालले अब हुने संसदीय चुनावमा 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर देखाओस् न त।
हस् धन्यवाद दिनेश गौतम सुर्खेतबाट। हामीसँग गोर्खाबाट किरण लोहनी हुनुहुन्छ। किरणजी नमस्कार। किरणजीको टेलिफोनमा केही समस्या आयो। हामीसँग सङ्खुवा सभाबाट विष्णु भण्डारी हुनुहुन्छ। विष्णुजी नमस्कार।
हजुर नमस्कार सर।
हजुर विष्णुजी, तपाईँको तर्क के छ?
म हाम्रो अतिथि कमराड अतिथिज्यूलाई नमस्कार गर्न चाहन्छु।
हजुर नमस्कार।
अब राजनीतिक दलहरूलाई जनताको हक अधिकारको सुनिश्चितता गर्न, शान्ति सुरक्षा गर्न, देशको आर्थिक उन्नति गर्न पठाएका हुन् जनताहरूले, होइन, न कि धर्ममाथि हस्तक्षेप गर्न पठाएका थिए। तथापि प्राय सबै ठुला दलहरूले हाम्रो नेपालको पहिचान, धर्म, संस्कृतिको अन्त्य गर्न खोजिरहेका छन्। यस्तो अवस्थामा 83% जनताहरूको भावना विपरीत कार्य गर्दै अघि बढ्दै गऱ्यो भने हामी सबै दलमा आस्था राख्ने पार्टीका कार्यकर्ताहरू आफ्नो धर्मको रक्षाको लागि लड्न बाध्य हुनुपर्ने अवस्था आउनेछ।
विष्णुजी, म तपाईँलाई एउटा प्रश्न गरौँ।
हजुर,
यो नेपालमा 2063 सालमा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्यो, 2072 सालसम्म आइपुग्दा तपाईँलाई त्यसले के फरक पार्यो?
होइन, अब जस्तो एउटा पहिलेदेखि हाम्रा बाबु बाजे पुर्खादेखि हामीले मान्दै आएको एउटा हिन्दू राज्य हो होइन। हाम्रा विभिन्न खालका धर्म छन्, संस्कृति छन्, रीतिरिवाज छन्। यहाँ जति धेरै जति धर्म मान्ने मान्छेहरू नेपालभित्र बसिरहेका छन्, त्यसमा आजसम्म धर्मको नाममा न एक थोपा रगत बगेको छ, न कसैसँग चाहिँ एउटा केही वाद विवाद भएको थियो होइन भने अहिले के नेताहरूलाई चाहिँ किन चाहिँ चाहियो धर्मनिरपेक्ष? यो कुरा म बुझ्न खोजिरहेको छु होइन।
हस् हस्, धन्यवाद विष्णु भण्डारी।
म अझै मेरो उहाँलाई बाँकी नै छ। तपाईँ हाम्रा मार्फत अथवा यो कार्यक्रम मार्फत म सबै दलका नेताहरूमा के आग्रह गर्न चाहन्छु भने आफ्नो अस्तित्व जोगाउन सबैलाई आग्रह गर्न चाहन्छु र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भनेर संविधानमा लेख्दा के होला? अनि राप्रपा नेपालको उहाँको एउटा पार्टीको मान्यता हिन्दू राज्य राजासहितको हिन्दू राज्य हो कि अथवा राजाविहीनको हिन्दू राज्य स्थापना गर्न खोजिरहेको भएको त्यो प्रश्न सोध्न लागेको छु।
हस् हस्, धन्यवाद धन्यवाद विष्णुजी। एउटा अर्को लिइहाल्छु तर उहाँ काटियो। हस्, सबभन्दा पहिला मलाई सबै कुराको सन्दर्भ जोडेर एउटा प्रश्न सोध्न मन लागेको तपाईँलाई सोध्छु म। 2063 सालमा अन्तरिम संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिसकेपछि 8 वर्षको अनुभव त भयो, के भयो?
हेर्नुहोस्, वास्तवमा तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। हामीले यो प्रयोगको आधारमा पनि यस सम्बन्धमा केही निष्कर्ष निकाल्न सक्छौँ। सबैभन्दा पहिलो, धर्मनिरपेक्षता लादिए पछाडि धर्म परिवर्तन योजनाबद्ध र सङ्गठित रूपमा हुन थाल्यो। त्यसलाई धर्म परिवर्तन गर्ने लाइसेन्सको रूपमा चाहिँ दुरुपयोग गरियो। लोभ, लालच, डर, त्रास र भ्रम सिर्जना गरेर लाखौँ लाख, अलिअलि मात्र होइन, यहाँ व्यक्तिको धार्मिक धर्म परिवर्तन गर्ने अधिकारलाई हामी चुनौती पनि दिन चाहन्नौँ, त्यो उसको आफ्नो व्यक्तिको चाहिँ धार्मिक स्वतन्त्रता कुरा हो। तर लाखौँ लाख सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ। एक। दोस्रो, नेपालको जुन एउटा विशिष्ट पहिचान हो, जुन पहिचानको धरातलमा हाम्रो सनातन मूल्य, मान्यता र संस्कृति रहेको छ, त्यो साझा संस्कृति कमजोर हुँदै गइरहेको छ। हाम्रा परम्परागत चाडपर्व, हाम्रा परम्परागत मूल्य मान्यता, हाम्रो परम्परागत संस्कृति र हरू कमजोर बनाइएको छ। र तेस्रो चाहिँ नि हेर्नु, सबभन्दा डरलाग्दो कुरो चाहिँ म तपाईँलाई के भनौँ भने, यो धर्मनिरपेक्षता पछाडि नेपालमा कहिल्यै नभएको धार्मिक द्वन्द्वको बीजारोपण भएको छ। अब यो आजको भोलि नै त्यो अहिले बीजारोपण भएको त्यो चाहिँ नि फैलिएर आउने त होइन, तर त्यसको चाहिँ नि प्रभाव अब चाहिँ के भन्दैन आगामी दिनहरूमा देखिन सक्छ। यदि हामीले समयमै सचेत भएर नेपालको आफ्नो पहिचान, नेपालको सनातन हिन्दू राष्ट्रको पहिचानलाई कायम गर्न सकेनौँ भने नेपालमा अत्यन्तै डरलाग्दो धार्मिक द्वन्द्व हुन सक्ने सम्भावना म देख्छु।
तपाईँ पहिला सुरुमा अब तपाईँले सबभन्दा पहिला भन्नुभयो धेरै मान्छेले धर्म परिवर्तन गरे, गराइयो, लोभ लालच डर त्रास विभिन्न कुरा देखाएर यही धर्मनिरपेक्षता लेखेका कारणले गर्दा त्यसलाई बल मिल्यो भन्नुभयो। अब यो कुरा त प्रमाणै दिएर गर्नुपर्ने कुरा रह्यो। तपाईँले कसरी थाहा पाउनुभयो कि लाखौँ लाख मान्छे चाहिँ क्रिस्चियन भयो भनेर?
अब हेर्नुहोस्, यो त मलाई लाग्छ चाहिँ नि साधारण मानिसले पनि थाहा पाइसकेको कुरा छ। गाउँ गाउँमा कसरी चाहिँ नि धर्म परिवर्तन गराइएको छ, गाउँ गाउँमा कसरी नयाँ नयाँ चर्चहरू खडा भएर त्यो त हरेक गाउँमा देखिएको छ। झन् त्यसमाथि पत्रकारहरूले त चाहिँ अध्ययन अनुसन्धान गरेर पनि थाहा हुने कुरा हो। यहाँ अहिले सञ्चालनमै रहेका केही धार्मिक संस्थाहरूकै तथ्याङ्क अनुसार पनि करिब 25 लाख धर्म परिवर्तन भएको छ। र एउटा कुरो म तपाईँलाई भनौँ, हेर्नुहोस्, अब यो त जगजाहेरै भएको कुरा नि, 2007 सालमा नेपालमा इसाईहरू कति थिए? औँलामा गर्न सकिन्थ्यो। त्यो बेलाको चाहिँ शिक्षण र चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नको निमित्त केही व्यक्तिहरूलाई चाहिँ ल्याएर राखिएको थियो, प्रोत्साहित गरिएको थियो। त्यो बेलामा करिब चाहिँ नि तपाईँको औँलामा गर्न सक्ने चाहिँ नि सङ्ख्यामा रहेका इसाईहरू अहिले 25 लाख पुग्यो भनेर मलाई नै तपाईँको केही इसाई संस्थाका व्यक्तिहरूले आएर औपचारिक रूपमा भेटेर ज्ञापन पत्र दिनुभयो। र चुनावको पूर्व सन्ध्यामा उहाँले के भन्नुभयो भने, तपाईँहरू त राजनीतिक पार्टी चुनाव लड्न जाँदै हुनुहुन्छ, हाम्रो तपाईँहरूलाई शुभेच्छा छ, तर 25 लाख जनसङ्ख्याको भावनालाई पनि तपाईँहरूले चाहिँ नि हेरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो।
त्यो 25 लाख त तपाईँले भन्ने गरेर लाखौँ लाख जस्तै त हो नि।
होइन,
किनभने मैले तपाईँलाई अब यसमा सन्दर्भ लिएर हेर्नुहोस्, 2011 सालको तथ्याङ्कले
सुन्नु, होइन, तपाईँ जनगणना कुरा गर्दै हुनुहुन्छ, यो जनगणना इन्कम्प्लिट छ।
र तपाईँको के भने यो जनगणनामा एक त चाहिने विभिन्न आधारमा त्यसलाई चाहिने त्यो अलिकति भ्रामिक पनि पार्न खोजेको छ। सम्भवतः अर्को जनगणना पछाडि तपाईँ र म यो विषयमा कुराकानी गरौँला। अहिले त्यो जनगणनाको विषय ल्याएर यसलाई भ्रम पार्ने काम नगर्नुहोस्, किनभनेदेखि त्यो पनि यो चाहिँ अहिले चाहिँ धर्म परिवर्तन गराउनेहरूको एउटा ठुलो हतियार हो। अहिले त्यो चाहिँ कुरा उहाँहरू गरिरहनु भएको छ।
अब जनगणना देशका बुद्धिजीवीहरूले देशभरि पुगेर गरेको जनगणना, जसको आधारमा देशमा अर्थतन्त्र, अर्थव्यवस्था, त्यसपछि गरिब कति छन्, धनी कति छन्, शिक्षित कति छन्, त्यही जनगणनाको आधारमा चाहिँ जात, धर्म, लिङ्गलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर देशले सम्पूर्ण निर्णय लिने, अनि त्यही चाहिँ तपाईँको भ्रम त अलि
होइन सुन्नु न, अनि त्यही होइन, त्यही जनगणनाले पनि पहिलेको भन्दा धेरै बढेको देखाएको छ। मैले होला तपाईँले भने जस्तै लाखौँको सङ्ख्यामा नहोला, तर के भनेदेखि हेर्नुहोस्, अब यहाँ त यो जुन किसिमको जनगणना जुन पृष्ठभूमिमा त्यो जनगणना गलत भयो भनेर सबभन्दा पहिला आवाज उठाउने को थियो भन्नुहोस् त?
धेरै
यही क्रिस्चियन समुदायले भने होइन यो जनगणना गलत छ भनेर,
थोरै भयो भनेर गलत छ अनि
थोरै भयो भने त गलत भन्नुभयो। त्यस कारण त्यो तपाईँको धेरै छ। तपाईँको जस्तो उदाहरणको निमित्त बुद्धिस्टहरूको जनसङ्ख्या 1% घटेर गएको छ, त्यो कहाँ गयो त? चाहिँ
किराँतको बढेर गएको छ।
किराँतको पनि घटेको छ। किराँतको तपाईँको केही चाहिँ तपाईँको चाहिँ प्रतिशतमा घटेको होला, सङ्ख्यामा त्यहाँ घटेको छ चाहिँ।
तपाईँलाई अरू केही प्रश्नहरू पनि आएका छन्, यहाँ केही श्रोताहरू पनि पर्खेर बस्नु भएको छ। सबभन्दा पहिला पाले पाले प्रश्नहरूलाई मैले ससम्मान जस्ताको तस्तै उतार्दैछु।
होइन, अहिलेको प्रश्नहरूको केही पनि जवाफै भएन त चाहिँ,
त्यो कुराहरू छोइएन,
छोइएको छैन। वास्तवमा उहाँहरूले केही महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, जस्तो चाहिँ राज्यको धर्म चाहिँ हुनु हुँदैन।
यसमा पनि ती कुराहरू आउँछन्, पाले पालो छिर्दै जाउँ।
ठिक छ, ठिक छ।
सबभन्दा पहिला एउटा विजय कुमार पौडेलजीले हामीलाई के भनेर सोध्नु भएको छ भने, एउटा गाई मर्दा केस मुण्डन हुन्छ, धर्मको नाममा सडक बन्द हुन्छ, अनि एउटा बालक धार्मिक अन्धविश्वासले बलि चढ्नु पर्दा किन मुखमा दही जमाएर हात बाँधेर बस्यो? कमल थापाज्यू, धर्मको राजनीति गर्ने, बन्द हडताल गर्दै जनतालाई दुःख दिँदै हिँड्ने र धर्म परिवर्तन गराउने प्रलोभन दिँदै हिँड्ने बिच के फरक छ?
हेर्नुहोस्, वास्तवमा के भनेदेखि चाहिँ नि अहिले जुन भाइले चाहिँ यो प्रश्न गर्नुभयो, यो प्रश्नको चाहिँ नि मूल आधार भनेकै म एउटा कुरा के भनौँ भने, खास गरी यो माओवादी जनयुद्ध सुरु भए पछाडि र अझ त्योभन्दा बढी यो 62-63को जनआन्दोलन पछाडि एक प्रकारले बौद्धिक आतङ्क खडा गरेर नेपाली जनमानसमा सनातन हिन्दू मान्यताप्रति वितृष्णा पैदा गराउने काम भएको छ। त्यही बौद्धिक आतङ्कले आज धेरै मानिसहरू प्रभावित भएको छन्। त्यही प्रभावको आधारमा यो प्रश्न तयार भएको छ। अन्यथा नरबलि दिने कुरा कुन धर्मसँग सम्बन्धित छ? हिन्दू धर्मको कुन चाहिँ नीतिशास्त्रमा उल्लेख छ? त्यसै गरी अर्को जुन चाहिँ नि तपाईँले यो गौ हत्या हुँदाखेरि चाहिँ मुण्डन गरेर हिँड्नुपर्छ भनेर लेखेको छ, कुन चाहिँ नेपालको कुन चाहिँ सनातन हिन्दू धर्मको ग्रन्थले त्यो कुरालाई भनेको छ? यो तपाईँको
ग्रन्थले लेखेका छैन कमलजी, तपाईँले गएर एकचोटि चाहिँ केन्द्रीय कारागारमा जानुभयो भने अझै पनि तपाईँ मान्छे भेट्नुहुन्छ होला जसलाई चाहिँ हिजो गाई खाएको कारणले गर्दाखेरि चाहिँ मुद्दा लडिरहेको।
होइन होइन, स्वाभाविक रूपले अहिलेको कानुनले गाई काट्न पाइँदैन। कानुनमा तपाईँको त्यो व्यवस्था भएपछि कानुन विरोधी क्रियाकलाप गरेपछि जेल पर्दैन, स्वाभाविक हो नि।
उहाँले त्यस सन्दर्भ जोड्न खोज्नु भयो।
तर मैले खालि तपाईँलाई चाहिँ सम्झाउन खोजेको के हो भनेदेखि चाहिँ यो मात्रै होइन, यस्ता कैयौँ चाहिँ विकृति र विसङ्गति हाम्रो समाजमा छ। छुवाछुतको कुरा छ, मन्दिर प्रवेश गराउने कुरा छ, अहिले तपाईँ नारीसँग महिलाहरूको चाहिँ भेदभावको कुरा गर्नुभयो। यो सनातन मान्यता सनातन धर्म वा हिन्दू धर्मले होइन, यो समाजमा कायम रहेको एउटा सामाजिक कुरीति अन्धविश्वासको परिणाम हो जसलाई हटाउनु पर्छ। यसमा सबैको साझा मत छ।
हामीसँग अर्को श्रोताहरू पर्खेर बस्नु भएको छ। म अर्को एउटा विचार यहाँ अर्को साथीको लिन्छु, त्यसपछि म फोनतिर लाग्छु। धर्मनिरपेक्ष शब्दको गलत व्याख्या गरेर अन्जान अशिक्षित नेपालीलाई झुक्क्याउने तपाईँबाट हामीले के आशा गर्ने थापाज्यू भनेर डेभिड कार्कीज्यूले लेख्नुभएको छ। त्यसलाई अलिकति उहाँले थप्नुभएको छ, पार्टीको नाममा राष्ट्रिय प्रजातन्त्र पार्टी तर अप्रजातान्त्रिक गर्ने तपाईँबाट हामीले के आश गर्ने? पहिले हिन्दू धर्मको कुसंस्कारहरू सुधार्नुहोस्, सबैलाई समान देख्न सिक्नुहोस्, त्यसपछि सबैले हिन्दू धर्म मान्छन्। बाहुन के कति कारणले गुरुङ, थारू, लिम्बूभन्दा उच्च हो भयो बताइदिनुहोस्।
अनि यो पनि वास्तवमा के भने अब यति अलिक व्याख्या गर्नुपर्ने चाहिँ विषयहरू छ। सबभन्दा पहिला म अन्तिम उहाँलाई चाहिँ गर्न चाहन्छु, बाहुन, गुरुङ, छेत्री, नेवार, यो जुन चाहिँ वर्गीकरण छ, यो वर्गीकरण वास्तवमा सनातन मान्यताको वर्ण व्यवस्थाको आधारमा भएको हो। तर त्यो वर्ण व्यवस्था वंशगत आधारमा हुँदैन। तपाईँले ब्राह्मणको कुरा गर्नुभयो नि, बाहुन ब्राह्मण भनेको त्यो व्यक्ति हो जसमा चाहिँ विद्वत्ता छ। एउटा दलित परिवारमा जन्मेर पनि विद्वता हासिल गरेको व्यक्ति ब्राह्मण हो। क्षेत्रीय परिवारमा रहेर पनि आज कैयौँ चाहिँ टेलरिङ सप चाहिँ खोलेर चलाएर बसिराखेका छन्। यो तपाईँको के भनेदेखि नेपाल के अरे यो सनातन धर्मको कुनै पनि ग्रन्थले वंशको आधारमा, जन्मको आधारमा जातको चाहिँ वर्गीकरण गरेको छैन। हो, हाम्रो आफ्नो चलन चल्तीमा, सामाजिक मान्यतामा त्यो चाहिँ जन्मको आधारमा जातहरू कायम हुन्छ। भगवान श्रीकृष्णले स्वयं गीतामै प्रष्ट रूपमा के भन्नुभएको छ भनेदेखि मैले जुन वर्ण व्यवस्था गरेको छु यो गुण र कामको आधारमा समाजलाई सञ्चालन गर्नको निमित्त, सबैले एउटा काम गरेर त हुँदैन, समाज चलाउनलाई त विभिन्न किसिमको चाहिँ कामको आवश्यक पर्छ, त्यो कामको आधारमा भनेर भनेको।
भनेपछि हिन्दू धर्ममा जात भन्ने चिज हुँदैन।
हिन्दू धर्ममा तपाईँको चाहिँ जातीय विभेद पनि हुँदैन। यो जात भन्ने कुरा तपाईँको के भने समाज व्यवस्थालाई सञ्चालन गर्नको निमित्त कायम गरिएका केही मान्यताहरू मात्र हुन्। तर मूल रूपमा जुन पेसा, जुन भन्नुहोस् ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर भनिन्छ, यो चाहिँ जन्मको आधारमा हुँदैन।
हामीसँग श्रोताहरू पर्खेर बस्नु भएको छ। बर्दियाबाट बलराम उपाध्यायजी हुनुहुन्छ। सबैजना लामो समय पर्खिनुभयो, क्षमा माग्छु म। बलरामजी नमस्कार।
नमस्कार।
हजुर, नेपाल चौतारीमा स्वागत छ बलरामजी, तपाईँको तर्क के छ?
धन्यवाद। म माननीय सांसद कमलज्यूलाई चाहिँ नमस्कार गर्न चाहन्छु।
हजुर नमस्कार है।
वास्तवमा अहिले तपाईँको अब मुलुकले चाहिँ यो।
उहाँको टेलिफोन अचानक काटियो। हामीसँग दमौलीबाट, तनहुँ दमौलीबाट भूपमणि अधिकारी हुनुहुन्छ। अधिकारीजी नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
हजुर, छोटोमा तपाईँको तर्क के छ?
हजुर कमल थापाज्यूलाई पनि नमस्ते छ।
हजुर नमस्कार है।
नेपालमा अहिले धर्मको बारेमा धेरै विवादहरू भइरहेका छन् र 62-63 पछि स्वतन्त्र रूपमा धर्म मान्ने र आफ्नो आस्थालाई अभ्यास गर्न पाउने, खुल्लमखुल्ला प्रचार प्रसार पनि गर्न पाउने भन्ने कुरा छ। अब यसमा विवाद गर्नुभन्दा पनि बरु हाम्रै नेपालमा जन्मिएर एसियाकै ज्योतिको रूपमा चिनिएको बुद्धलाई र बुद्धका उपदेशहरूलाई मानेर बुद्धिस्ट राष्ट्र कायम गरे कसो होला भन्ने मेरो प्रश्न छ।
वास्तवमा के भन्नु चाहिँ नि भगवान बुद्धको नेपालमा जन्म हुनु त्यो आफैमा एउटा चाहिँ नि हाम्रो गौरव लागि गौरवको विषय हो। जहाँसम्म बुद्ध धर्मको कुरा छ हेर्नुहोस्, सनातन मान्यता भनेको हिन्दू, बुद्धिस्ट र किराँतीहरूको जुन एउटा साझा मान्यता हो त्यो सनातन मान्यता हो। त्यही सनातन मान्यताको आधारमा नै नेपालको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भनेर हामीले भनेका छौँ। फेरि 81% चाहिँ नि हिन्दूहरू भएको मुलुकमा हामीले त्यो कुरालाई चाहिँ नि हेक्का राखेनौँ भनेदेखि स्वाभाविक रूपले त्यसले चाहिँ नि समस्याको समाधान गर्न सक्दैन।
हामीसँग सुभाष विष्ट हुनुहुन्छ, नेपालगञ्जबाट हुनुहुन्छ। सुभाषजी नमस्कार।
हजुर नमस्कार।
हजुर सुभाषजी, तपाईँको तर्क के छ?
अतिथिज्यूलाई नमस्कार।
हजुर नमस्कार है।
नेपालमा हिन्दू राष्ट्रको नाममा राजा गुल्टाउने षड्यन्त्र भन्ने पनि आइरहेको जनगुनासो ठाउँ ठाउँमा होइन। अब त्यो हुन्छ कि हिन्दू राष्ट्रमा को नाममा या राजा ज्ञानेन्द्रलाई फेरि नै जसको शासन सत्ता चलाउने भन्ने कुरा जस्तो लाग्छ मलाई त्यो कुरा।
हस् सुभाष विष्ट नेपाल। अघि एकजना श्रोताले पनि सोध्नु भएको थियो, तपाईँहरूले चाहिँ राजासहितको हिन्दू राज्य भनेर माग्नु भएको हो कि हिन्दू राष्ट्र भनेर माग्नु भएको?
हो हो। अनि अब यो अलग अलग मान्यताहरू हुन्, हरेक पार्टीका विभिन्न एजेन्डाहरू हुन्छन्। त्यो एजेन्डा अनुसार हामी नेपालमा सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा मान्यता छ भने नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपालको निमित्त राष्ट्रियता, राष्ट्रिय एकता, धार्मिक सांस्कृतिक एकताको प्रतीकको रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो यो अलग मान्यता हो। यो निश्चय पनि
यसमा हिन्दूको केही सम्बन्ध छैन है।
छैन, निश्चय पनि यो अलग अलग मान्यताहरू हुन् र अलग अलगै दृष्टिकोणबाट यसलाई चाहिँ हेर्नुपर्छ भन्ने म भन्दछु।
अब तपाईँले अहिले भन्नुभयो नि सबैलाई स्वतन्त्रता दिने, तर ती स्वतन्त्रता पाउने धार्मिक आस्था भएका समुदायहरूले चाहिँ हिन्दू राष्ट्रको छत्र छायामा स्वतन्त्रता लिनु पर्यो होइन?
अब हेर्नुहोस्, म यो कस्तो, अब यो प्रश्नको जवाब दिनुभन्दा अगाडि तपाईँलाई पनि म सोध्छु चाहिँ नि, नर्वे भन्ने मुलुकको नाउँ त सुन्नुभएको छ, डेनमार्कको सुन्नुभएको छ, ती मुलुकहरूमा धार्मिक स्वतन्त्रता छ कि छैन भनिदिनुहोस् न। अहिले त्यही मुलुकबाट, त्यहाँका लुथरन चर्चबाट करोडौँ करोड डलर नेपालमा लिएर आएर नेपालमा चाहिँ के भनेदेखि एउटा धर्म हुँदाखेरि, हिन्दू धर्म हुँदाखेरि अरू धर्ममाथि को स्वतन्त्रता हनन हुन्छ, राज्यको धर्म हुँदैन भनेर प्रचार त्यहीँबाट भइरहेको, ती चर्चहरूबाट भइरहेको छ। जबकि ती दुवै मुलुकको चाहिँ संविधानमा प्रष्ट रूपमा इभान्जेलिकल लुथरन चर्च त्यहाँको राष्ट्रिय चर्च हुनेछ र त्यो धर्म चाहिँ राष्ट्रिय धर्म हुनेछ र नागरिकहरूले त्यो अनुसार चाहिँ गर्नुपर्छ भनेर।
अब तपाईँले त्यस्तै उदाहरण दिँदाखेरि नि विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएका देशहरू भारत, चाइना र अमेरिका।
अब यस
तपाईँले भनेको हाम्रो देशको जति भन्नै हाराहारीमा चाहिँ जनसङ्ख्या भएको भारत, जसमा हिन्दू धार्मिक धर्मावलम्बीहरू छन्, 70% भन्दा बढी भएको क्रिस्चियन भएको अमेरिका, जहाँ सबै अरू धर्म मिसाउँदाखेरि पनि बाँकी रहेको प्रतिशत पुग्दैन। चाइनामा पनि ठुलो धार्मिक आस्था भएका मान्छेहरू छन्, उनीहरू पनि त तपाईँको धर्मनिरपेक्ष राष्ट्रको रूपमा चलेकै छन्।
होइन, सुन्नुहोस् न, तपाईँ जनसङ्ख्यामा जानुभयो, देशको सङ्ख्याको कुरा गर्नुहोस्। देश संसारमा 70 भन्दा बढी देशहरू इसाई धर्म सापेक्ष छन्, करिब 40 देशहरू इस्लाम धर्म सापेक्ष छन्।
ती साना छन्।
साना ठुलो छोडिदिनुहोस् न, देशको आफ्नो आफ्नो अस्तित्वको कुरा छ, सानो जनसङ्ख्याको आधारमा हुने र आफ्नो देशको पहिचान त त्यो सानो ठुलो जे भए तापनि हुन्छ नि।
मैले त्यही जोड्न खोजेँ।
र त्यसको साथसाथै तपाईँको के भनेदेखि करिब एक दर्जन देशहरू चाहिँ नि बुद्ध धर्म सापेक्ष देश छन्। अघि मैले भन्दै थिएँ दक्षिण एसियामा 8 देशहरूमध्ये 4वटा इस्लाम धर्म सापेक्ष छन्, 2वटा बुद्ध धर्म सापेक्ष छन् र भारत एउटा चाहिने धर्म निरपेक्ष भनेर लेखिएको छ र जहाँ धर्मको आधारमा प्रत्येक वर्ष हजारौँ मान्छेहरू चाहिँ मरिराखेका छन्। नेपाल एउटै मात्र देश संसारभरिमा 1 अरब 8 करोड हिन्दूहरू छन्, जसको एउटा पनि चाहिँ मतलब चाहिँ देश भन्ने देखाउने छैन। त्यो नेपाल थियो, त्यसलाई हटाउने योजनाबद्ध एउटा चाहिँ एउटा षड्यन्त्रको रूपमा चाहिँ आएको छ।
अरूकै विचारहरू पनि आएका छन् तपाईँलाई सोध्नको लागि भनेर। विद्या श्रेष्ठजीले लेख्नुभएको छ, मलाई त यो माग नै झगडाको बिउ जस्तो लाग्छ, यो मागले आपसी मनमुटाव निम्त्याए जस्तो लाग्छ। मेरो विमति छ, म आफै हिन्दू भए पनि र हिन्दूमाथि आस्था भए पनि भन्नुभयो।
हजुर, यो वास्तवमा झगडाको उहाँले बडो राम्रो प्रश्न गर्नुभयो। यो झगडाको बिउ त्यति बेला सुरु भयो जति बेला नेपालको एउटा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर तथाकथित धर्मनिरपेक्षता लाद्ने काम भयो। त्यसपछि यहाँ चाहिँ यो झगडाको बिउ चाहिँ सुरु भएको हो। नभए त्योभन्दा अगाडि यहाँ कुनै किसिमको चाहिँ धर्मको आधारमा तपाईँको नेपालको यत्रो लामो इतिहास छ, त्यो इतिहासको कुनै कालखण्डमा एउटा सामान्य एकाध कहिले बाहेक कहिल्यै धर्मको आधारमा हामीहरूको बिचमा चाहिँ झगडा भएन। यहाँ चाहिँ परम्परादेखि चाहिँ विभिन्न धर्मका हामीहरू बसोबास गर्दै आइराखेका छौँ, तर परस्परमा सद्भाव र एकता हामी कायम राखेका छौँ। यहाँ अहिले तपाईँको मैले अघि एउटा तपाईँलाई यो धर्मनिरपेक्षताको आधारमा भएका चाहिँ एउटा प्रभावको कुरा गर्दा एउटा अघि भन्न चाहिँ छुट्याएँ। त्यो एउटा अर्को सबभन्दा चाहिँ तपाईँको नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्ने चाहिँ काम के गरिएको छ भने यो धर्मनिरपेक्षताको आडमा परम्परागत रूपमा जुन हामीहरू चाहिँ एउटा विभिन्न जातिहरूको बिचमा सद्भाव कायम राखेर बसेका थियौँ नि, त्यसलाई अब आपसमा चाहिँ जुदाइदिने काम भइराखेको। जस्तो तपाईँको
एउटा कुरा म सोधौँ, तपाईँले यो जुन सद्भाव भनिरहनु भएको छ नि, यो सद्भाव कायम गरेको चाहिँ नेपाल हिन्दू राष्ट्र भएकै कारणले गर्दा सद्भाव कायम भएको हो कि हामी स्वतन्त्रतामा विश्वास गर्छौँ, हामी सबैले आफ्ना आफ्ना धर्म, आफ्ना आफ्ना जात, व्यवहार, परम्परा आफ्नो ढङ्गले चाहिँ चलाउन पाउनुपर्छ भन्ने चाहिँ सोचाइराखेको कारणले गर्दा सद्भाव बसेको?
सनातन हिन्दू मान्यताको कारणले, किनभने सनातन हिन्दू मान्यतालाई ठिक ढङ्गबाट बुझ्नुहोस्। पहिला कुरो त मैले हेर्नुहोस् यो अझ प्रश्न पार्न पाएको छैन, यो अत्यन्तै एउटा व्यापक विषय छ। धर्म र रिलिजनकै बिचमा पनि फरक छ। हाम्रो जुन सनातन मान्यताको हामी कुरा गरिरहेको छौँ, जसलाई धर्म भनेर हामी भन्छौँ, त्यो रिलिजन होइन। रिलिजनको नजिकको चाहिँ अनुवाद भनेको आस्था हो। आस्थामा राज्य चाहिँ न्युट्रल हुनुपर्छ, राज्य चाहिँ आस्था निरपेक्ष हुन सक्छ, तर धर्म चाहिँ नि राष्ट्र चाहिँ नि निरपेक्ष हुन सक्दैन। र म यसैमा के जोडेर तपाईँलाई भन्न चाहन्छु भने मैले अघि नै भने किन सनातन मान्यताको कारणले गर्दाखेरि यो सद्भाव र एकता कायम भनेर। सनातन मान्यताको मूल मर्म भनेकै एकम सत विप्रहा बहुधा वदन्ति, सत्य एउटै छ, बाटो मात्र फरक छ भनेर सबै मान्यतालाई को अस्तित्वलाई स्वीकार गर्ने मान्यता भनेकै चाहिँ नि तपाईँको चाहिँ सनातन मान्यता हो। अरू चाहिँ जुन रिलिजनको मैले कुरा गरेँ, रिलिजन हेर्नुहोस् त, म अहिले नाउँ किन लिउँ, तर कतिपय रिलिजनले प्रष्ट रूपमा के भनेको छ भने सत्यमा पुग्ने, भगवान प्राप्त गर्ने यही मात्र बाटो हो, यो बाटोबाट गएन भने नरक परिन्छ भन्ने चाहिँ मान्यताका आधारमा ती रिलिजनहरू छन्। रिलिजन र धर्मको बिचमा फरक के छ भने हेर्नुहोस्, रिलिजनको आफ्नो संस्थापक हुन्छ, रिलिजन कहिले सुरु भयो भन्ने प्रश्न चाहिँ त्यसको प्रस्थान बिन्दु हुन्छ, रिलिजनलाई परिभाषित गर्ने त्यसको आधिकारिक ग्रन्थ हुन्छ। सनातन मान्यता कहिले सुरु भयो कसैले भन्न सक्छ?
सनातन धर्मको संस्थापक को कसैले भन्न सक्छ? सनातन मान्यताको कुनै आधिकारिक एउटा ग्रन्थ छ? यो त जीवन दर्शन हो। हेर्नुहोस्, मानव जातिको सृष्टिको प्रारम्भबाट जुन परम्परा सुरु भयो, हामी एउटा सानो ढुङ्गादेखि लिएर हिमालय पर्वतसम्मलाई चाहिँ किन चाहिँ पूजा गर्छौँ? किन चाहिँ तपाईँको आगोदेखि लिएर चाहिँ सूर्यको प्रकाशलाई चाहिँ पूजा गर्छौँ? यो तपाईँको एउटा सृष्टिको प्रारम्भबाट विकसित भएको मान्यता
मैले नबुझेको कुरा यहीँनिर छ। यी सबै कुरा गर्नलाई नेपाल धर्मनिरपेक्ष राज्य जति बेला लियो 2063मा, ती कुनै कुराका लागि राज्यले कहीँनिर केही चाहिँ छेक्यो?
होइन। सबभन्दा पहिलाको यो धर्मनिरपेक्ष तपाईँलाई किन चाहियो? कसले लिएर आयो? जनताले माग गरेका थियो? यहाँका कुनै चाहिँ तपाईँको एउटा धार्मिक सामाजिक संस्थाले माग गरेका थिए? किन यो कुरा हामी लुकाइराखेका छौँ? यसको आगमन नै जुन षड्यन्त्रपूर्ण ढङ्गबाट भएको छ, म त बडो प्रष्ट र दाबीका साथ भन्न सक्छु र आवश्यक पऱ्यो भने प्रमाणका साथ पनि भन्न सक्छु कि नेपालमा धर्मनिरपेक्षता लाद्नको निमित्त बाह्य शक्तिको दबाब र आर्थिक प्रभाव छ।
यहाँ एकजना नकुल लामा भनेर सोध्नु भएको छ, मेरो धारणा यस्तो छ कि नेपाल यदि हिन्दू राज्य हुनुपर्छ भनेर आन्दोलनमा उत्रने साथीहरूलाई यो ज्ञान हुनु पर्यो कि नेपालमा हिन्दूवादी कम रहेछ भनेर बुझ्नु पर्यो कि त, किनकि हिन्दू धर्मप्रति धेरैको आस्था भएको भए आन्दोलनै गर्नु पर्दैन थियो। आन्दोलन जहाँ पनि थोरैले आफ्नो अधिकार सुनिश्चित गर्नका लागि गर्छन्।
अघि पनि एकजनाले प्रश्न गर्नुभएको छ कि जनमत चाहिँ नि हिन्दूको पक्षमा छ भने तपाईँले भोलि जितेर चाहिँ नि यो हिन्दू मान्यता स्थापित गर्न सक्नुहुन्छ। म पहिला त के भन्न चाहन्छु भने हेर्नुहोस्, वास्तवमा यो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने काम एउटा यस्तो किसिमको षड्यन्त्रपूर्ण ढङ्गबाट भयो 2063 साल जेठ 4 गते, जति बेला नेपाली जनताले ठिक ढङ्गबाट त्यसको अर्थ पनि बुझ्न सकेन। यो आन्दोलनको रापतापमा, आन्दोलनको माहौलमा त्यसलाई यसरी घुसाइयो कि जसको प्रभावलाई अहिले यो चाहिँ 8-10 वर्षमा हामी देखिराखेका छौँ। जहाँसम्म जनमतको प्रश्न छ, हेर्नुहोस्, राप्रपा नेपाल यसभन्दा अगाडिको पहिलो संविधान सभामा जम्मा हामी 4वटा सिटमा मात्र थियौँ। यद्यपि हामीले प्रत्यक्षमा जितेका छैनौँ, किनभने हाम्रो सङ्गठन कमजोर थियो, साधन स्रोतको कमी थियो। तर 4बाट 6 दोब्बर बढी सिटमा र 6 दोब्बर बढी चाहिने मत जनताले राप्रपा नेपाललाई जुन दिएको त्यो पनि एउटा प्रतीकात्मक रूपमा छ। र अरू पार्टीहरू चुनावमा जाँदाखेरि पनि हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्षता राख्ने भनेर जनमत सङ्कलन गरेको आधारमा होइन, पार्टीलाई त विभिन्न कारणले मान्छेहरूले भोट हालेका छन्।
हामीसँग रुकुमबाट तुला शर्मा हुनुहुन्छ। रुकुमबाट तुला शर्मा। तुलाजी नमस्कार।
हजुर नमस्ते।
छोटोमा है तुलाजी, आफ्नो तर्क के छ राखिदिनुहोस्।
हजुर माननीय कमल थापाज्यूलाई पनि नमस्ते।
हजुर नमस्कार तुलाजी,
म के भन्छु भनेपछि देशमा चाहिँ 10 वर्ष जनयुद्ध पनि गरियो, 62-63 को जनआन्दोलन पनि गरियो है। अनि त्यसपछि त्यहाँ एकाध नेताले के भन्ने गरेको सुन्यो भन्दाखेरि 62-63 को जनआन्दोलन हामीले धर्मनिरपेक्षताकै विषयमा गरेका थियौँ, त्यो चाहिँ परिवर्तन गर्न मिल्दैन भन्ने कुरा पनि गर्नुभयो। अनि त्यसमा सम्पूर्ण राजनीतिक दलहरू पनि सहभागी थिए भन्ने सुनेको मैले त। अनि हजुर सहभागी हुनुहुन्थ्यो हुनुहुन्थेन? हुनुहुन्थ्यो भने त्यसको विषयमा आवाज त्यति बेला उठाइयो उठाइएन, अनि उठाएको भएपछि अब त्यसले मान्यता पायो कि पाएन?
हस्, धन्यवाद तुला शर्मा रुकुमबाट।
अनि त्यस।
हामीसँग अछामबाट शङ्कर विकी हुनुहुन्छ। शङ्करजी नमस्कार। शङ्करजीको टेलिफोनमा समस्या आयो। हामीसँग दानबहादुर भण्डारी हुनुहुन्छ, मुगुबाट हुनुहुन्छ। दानबहादुरजी नमस्कार।
हजुर नमस्कार।
हजुर दानबहादुरजी, छोटोमा तपाईँको कुरा के छ राखिदिनुहोस्। दानबहादुरजीको टेलिफोनमा पनि समस्या आयो। अब म तपाईँलाई अरू केही विचारहरू लिन्छु। ए दानबहादुरजी बोल्नुहोस् न, अलिक ठुलो स्वरले मजाले आफ्नो कुरो राखिदिनुहोस्।
हजुर हजुर बोल्दैछु। ए त्यही त अतिथिज्यूलाई पनि सुनाउनु पर्यो भनेर।
हजुर,
सुनिराखेको छु।
ए नमस्कार हजुर।
हजुर नमस्कार।
कुरो के भने नि, अब जुन एजेन्डा उठाउनु भएको छ हजुरले, यो एजेन्डा अब हिन्दू राष्ट्रमा चाहिँ यो हजुरले उठाउनु चाहिँ स्वाभाविकै प्रक्रिया हो। हजुर पनि नेपालकै नागरिक भएको हैसियतले चाहिँ आफ्नो जिम्मेवारी पुरा चाहिँ गर्नुभयो, हाम्रो पनि जिम्मेवारी पुरा चाहिँ गर्ने हो। तर के त भने अबको चाहिँ परिस्थितिमा आएर अहिलेको चाहिँ 21औं शताब्दीमा आएर नेपाललाई चिनाउनलाई चाहिँ यो पशुपतिमा चाहिँ घन्टा बजाएर नेपाललाई चिनाउने कि या चाहिँ विकास निर्माणका कामहरू चाहिँ अगाडि बढाएर तीन एजेन्डाहरू लिएर सीमा बेचिएका एजेन्डाहरू छन् ती एजेन्डाहरू लिएर अगाडि बढ्ने कि अनि घन्टा बजाउने मात्रै अनि के अरे त्यही छुई प्रथालाई चाहिँ अँगालेर चाहिँ नारीहरूको चाहिँ दुःख दिने चाहिँ त्यही के अरे हिन्दू धर्म चाहिँ कायम हुनुपर्छ भन्ने कुरा गर्ने त्यो भएर चाहिँ मलाई लाग्छ धार्मिक स्वतन्त्रता बाहेक अर्को शब्द चाहिँ उपयुक्तै हुँदैन, त्यो पनि नेपालको लागि।
हस् दानबहादुर भण्डारी मुगुबाट हुनुहुन्थ्यो। मलाई एउटा कुरा अघि उहाँले जोडेको सन्दर्भमा जोड्न मन लाग्यो। ल मान्नुहोस् हिन्दू राष्ट्र भयो, हिन्दू राष्ट्र भयो भने के हुन्छ, छोटोमा बताइदिनुहोस्।
हजुर, दानबाजीले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा के भनेदेखि धर्म भनेको केवल पूजा उपासना विधि मात्र होइन, धर्म भनेको केवल रिचुअल्स मात्र होइन, र खास गरी त्यसमाथि पनि सनातन धर्म भनेर जुन हामी भन्छौँ यो एउटा जीवन पद्धति हो। यो नेपालको निमित्त एउटा राष्ट्रिय पहिचान हो। नेपालमा विभिन्न चाहिने जात जाति भाषा भाषीहरू रहेको ठाउँमा विविधतामा एकता कायम गर्ने एउटा महत्त्वपूर्ण आधारको रूपमा सदियौँदेखि रहँदै आएको छ। अब जहाँसम्म हिन्दू राष्ट्रको खालि हामीले चाहिने कुरा गरेर मात्रै समस्याको समाधान हुँदैन। सबभन्दा पहिलो त हेर्नुहोस्, हिन्दुत्वलाई बलियो बनाउनको निमित्त अहिले यो घटनाक्रमले हामीलाई एउटा पाठ पनि पढाएको छ। त्यो के हो भनेदेखि हिन्दुत्वलाई बलियो बनाउनको निमित्त हामीले यो समाजमा रहेका कुरीति विकृति विसङ्गतिहरूलाई समाप्त पारेर एउटा सकारात्मक पक्षलाई अघिल्तिर बढाउनु पर्छ भने अर्कोतर्फ हिन्दू दर्शनमा, सनातन दर्शनमा आधारित रहेर आधुनिकीकरणतर्फ मुलुकलाई लैजान सक्ने मान्यताको हामीले सँगसँगै विकास गर्नुपर्छ र गर्न सकिन्छ। हेर्नु, संसार वास्तवमा यति समृद्ध एउटा संस्कृति र मान्यता छ यो सनातन धर्म। यसमा हामीले विज्ञान र आधुनिकीकरणको पक्षलाई हामीले चाहिने सँगै लिएर जान सक्यौँ भने नेपालका यावत समस्याहरूको समाधान गरेर एउटा सबल र समृद्ध नेपाल निर्माण गर्नको निमित्त हामी सक्दछौँ। र हामीले नयाँ नेपाल बनाउनको लागि अथवा समृद्ध नेपाल बनाउनको निमित्त हामीले धर्म आफ्नो संस्कृतिलाई नष्ट पार्नुपर्ने जरुरी छैन। संसारमा कुनै पनि मुलुकले आफ्नो धर्म संस्कृतिलाई नष्ट पारेर विकास गरेको छैन।
सुन्नुहोस् न,
हामीले पनि आफ्नो धर्म संस्कृतिमा गौरव गरेरै देशको विकास गर्न सक्छौँ।
हामी भनेको सबै नेपालमा बस्ने हिन्दू, मुस्लिम, इसाई सबै।
हजुर, सबै निश्चित नै।
हिमाल लिम्बूजी भन्नुहुन्छ, म त भन्छु धर्म राष्ट्रले कहिले पनि मान्दैन, राष्ट्रभित्रको मानिसले मान्ने हो। त्यसैले हिन्दू बनाउने भए मानिसहरूलाई बनाउनुपर्छ, न कि राष्ट्रलाई। अर्को कुरा, राज्यभित्र धेरै धर्म मान्नेहरूको बसोबास हुन्छ, त्यसकारण पनि राज्यले एउटा धर्मलाई अँगालेर अरूलाई कुचो लाउन मिल्दैन। साँचो गणतन्त्रमा जाने हो भने राज्यले सबै धर्मलाई उत्तिकै स्थान र उही सम्मान गर्नुपर्छ। त्यसैले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सवालमा म विपक्षमा छु भन्नुहुन्छ। अर्को तर्क पनि यहीसँग जोडिएको छ, म भनिहाल्छु। बिना थिङ तामाङ, म बहुसङ्ख्यक आधारमा जातीय राज्य हुनुपर्छ भन्नेमा कहिले पनि सहमत हुन सकिनँ र अहिले बहुसङ्ख्यकको आधारमा एकात्मक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यतामा पनि म सहमत हुन सक्दिनँ। मलाई लागेको यदि बहुसङ्ख्यकलाई मान्यता दिने हो भने जातीय राज्य माग्नु र एकात्मक हिन्दू राज्य माग्नु भनेको उस्तै उस्तै कुरा हो। यी दुईमा केही पनि फरक छैन। दुवैले युद्ध निम्ताउँछ, नेपाली बीच वैमनस्यता बढाउँछ र घृणा थाल्छ एकअर्कामा, यो हुन्छ हुन्छ यसैले विनाश गर्छ भन्नु।
हजुर, अनि सबभन्दा पहिलो कुरो त के भन्दा नेपालमा विभिन्न जात जाति भाषा भाषीका हामी नेपालीहरू छौँ। यो विविधतामा एकता नेपालको विशिष्ट पहिचान हो र विविधतामा एकता कायम गर्ने काम अहिलेसम्म केले गर्यो? पहाडमा बस्ने टोपी लगाउने पहाडी, मधेसमा बस्ने धोती लगाउने मधेसीलाई जोड्ने आधार के? अवधि, भोजपुरी, नेवारी भाषा बोल्नेहरूको बीचको साझा पहिचानको आधार के? यही सनातन मान्यता हो। हाम्रो साझा भगवान छन्, साझा संस्कृति छ, साझा मूल्य मान्यता छन्, जसले हामी सबैलाई एकतामा राखेको छ। पहिलो कुरा यो हामीले बिर्सनु हुँदैन। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, यो बारम्बार दोहोरिएर पनि आएको छ कि हामीले धर्मलाई ठिक ढङ्गबाट बुझिराखेका छैनौँ। धर्मलाई केवल पूजा विधिको रूपमा, उपासनाको विधिको रूपमा मात्र बुझिरहेका छौँ। जुन दिन हामीले धर्मलाई जीवन दर्शनको रूपमा, जीवन पद्धतिको रूपमा बुझ्दछौँ, नेपालको राष्ट्रिय पहिचानको रूपमा बुझ्दछौँ, त्यो बेलामा मलाई लाग्छ चाहिने मुलुक नेपाललाई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र राख्ने कुरामा कसैमा आपत्ति हुँदैन। यहाँ मैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुनै एउटा धर्मलाई को आधारमा मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेर माग गरेको होइन। धर्मको आधारमा कानुन र शासन गर्नुपर्छ भनेको पनि होइन। म सबै धर्मको चाहिने उत्तिकै सम्मान गर्छु, सबै भगवानहरूप्रति उत्तिकै सम्मान गर्दछु। सबै धर्मप्रति समानता र स्वतन्त्रता कायम राखेर पनि नेपालको सनातन हिन्दू राष्ट्र कायम राख्न सकिन्छ।
नेपाल हिन्दू राष्ट्र भयो भने इसाईहरूले नेपाललाई कसरी आफ्नो राज्य भनेर भन्न सक्छ?
हेर्नुहोस्, सबभन्दा पहिलो कुरो त अहिले जो इसाई भनेर आफूलाई चाहिँ भन्नुहुन्छ नि, उहाँहरूको रगतमा पनि सनातन मान्यतै छ।
अब अहिले विभिन्न कारणले गर्दाखेरि धर्म परिवर्तन गर्नुभयो होला, तर उहाँको रगतमा चाहिँ सनातन मान्यतै दौडिरहेको कारणले गर्दा त्यसप्रति उहाँहरूले हीन भावना राख्नुपर्ने जरुरी छैन। र दोस्रो कुरो मैले अघि नै पनि भने कि चाहिँ सनातन मान्यता भनेको एकम सत विप्रहा बहुधा वदन्ती, इसाईहरूको पनि सत्य प्राप्त गर्ने, भगवान प्राप्त गर्ने मान्यतालाई स्वीकार गर्ने सनातन धर्म हो। वसुधैव कुटुम्बकम, विश्व एउटा परिवार हो भन्ने मान्यतालाई विश्वास गर्ने सनातन मान्यता भएको हुँदा नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि धर्मावलम्बीले आफूलाई असुरक्षित ठान्नुपर्ने जरुरी छैन। तर एउटा कुरा म के अहिले चाहिँ सचेत गराउन चाहन्छु भने हेर्नुहोस्, यो नहोस् भन्ने म चाहन्छु कि अल्पसङ्ख्यकलाई खुसी पार्ने नाउँमा बहुसङ्ख्यकमाथि आक्रमण हुन थाल्यो, उसको पहिचानलाई समाप्त पार्न खोजियो भनेदेखि त्यो बेलामा अल्पसङ्ख्यक पनि सुरक्षित हुँदैन र मुलुकमा चाहिँ डरलाग्दो धार्मिक द्वन्द्व हुन सक्दछ।
अब धर्म यति पेचिलो विषय छ, एउटै कार्यक्रममा कसरी हामी सबै कुरा टुङ्ग्याउन सक्थ्यौँ र हामीले बहसमा धेरै कुराहरू छिचोल्यौँ, धेरै कुराहरू हामीले उठाएका छौँ। यी विषयहरूलाई, अझै संविधानले र हामीले पनि सिचोल्दै जान अझै बाँकी छ। धेरै धेरै धन्यवाद कमल थापाजी, आफ्नो समय दिनुभयो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा हामीसँग हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
भोलि बिहान 8:10 सम्मका लागि सम्पूर्ण उत्पादन टोलीका साथीहरूसँगै म राजन पराजुली नेपाल चौतारीबाट बिदा हुन्छु। नमस्कार।